दिनहुँ हामी तपाईको माध्यमबाट सानो सानो खर्च भएकै हुन्छ। के आजसम्म हामीले त्यो सानो सानो खर्चको हिसाब किताब गरेका छौँ? कि अहिलेसम्म हामीले कति खर्च गरिसकेका छौँ? छ कुनै हिसाब किताब? छैन। हामी तपाईले हरेक मानिसले सानो सानो खर्चलाई रोक्न सके भने, त्यसलाई बचत गर्न सके भने त्यो कति फाइदा हुँदो रहेछन् जसबारेमा तपाई कल्पना पनि गर्नु सक्नुहुन्न। माथिबाट पानी आइरहेछन्, आय स्रोत भइरहेछ, हामी मेहनत गरिरहेछौँ, परिश्रम गरिरहेछौँ, कमाइरहेछौँ, तर तल पुवालबाट निस्किरहेछ। त्यो पुवाल के हो? अननेसेसरी एक्सपेन्सेस, अनावश्यक खर्च। एसआइपी भन्नुको मतलब हो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, नियमित निवेश योजना। नियमित निवेश गर्नुहोस्, नियमित बचत गर्नुहोस्, नियमित लगानी गर्नुहोस्, बल्ल एसआइपी गरेको फाइदा तपाईलाई हुनेछ। तपाईलाई दुई चार पैसा कमाउनु छ भने कन्जुसीपन गर्नै पर्छ, अरू कुनै बाटो छैन। साथीहरू, जब कुनै पनि पानीको धाराबाट, पानीको जुन टोटी हुन्छ नि, त्यो टोटीबाट पानीको एक एक बुन्द तल खस्छ नि, टप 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 टप, के आजसम्म हामीले त्यो एक एक बुन्दको हिसाब गरेको छु? पानीको धाराबाट कति थोपा पानी तल खसिसकेका छन् त्यसको हिसाब किताब हामीले गरेका छौँ? छैन। किन? किनकि एक बुन्द पानी हो र एक बुन्द पानीले हुन्छ के? एक बुन्द पानी कसको काममा लाग्छ? र यही कारण छ कि हामी बेवास्ता हुने गर्छौँ। पानीको एक एक बुन्द हाम्रो दृष्टिमा कुनै महत्त्व छैन, कुनै कामै लाग्दैन। तर साथीहरू, यो हामी तपाईको सबभन्दा ठुलो भ्रम हो। पानीको एक एक बुन्दको महत्त्व हामीलाई तब थाहा हुन्छ जब त्यो धाराको तल हामी कुनै एउटा ठुलो बाल्टी राखिदिन्छौँ, खाली बाल्टी राखिदिन्छौँ र अब त्यो धाराको जुन पानी छ एक एक बुन्द त्यो बाल्टीमा गएर जम्मा हुने थाल्छ। परिणामस्वरूप केही समय पश्चात त्यो खाली बाल्टी माथिसम्म पानीले लबालब भरिसकेका हुन्छ। अब भन्नुहोस्, जुन बाल्टीमा पानी भरेका छन्, अब त्यो पानी काम लाग्छ कि लाग्दैन? लाग्छ, एकदम काम लाग्छ। तर प्रारम्भमा एक एक बुन्द हाम्रो दृष्टिमा कुनै कामै छैन, तर त्यही एक एक बुन्द पानीलाई हामीले जब सङ्कलित गरे, जम्मा गरे, त त्यो बेला हामीलाई पानीको एक एक बुन्दको महत्त्व थाहा हुँदो रहेछ। सेम यस्तै नै हामी तपाईको लाइफमा, हरेक मानिसको जीवनमा यही घटना भइराखेका छन्। दैनिक दिनहुँ दिनहुँ हामी तपाईको माध्यमबाट सानो सानो खर्च भएकै हुन्छ। के आजसम्म हामीले त्यो सानो सानो खर्चको हिसाब किताब गरेका छौँ? कि अहिलेसम्म हामीले कति खर्च गरिसकेका छौँ? छ कुनै हिसाब किताब? छैन। दैनिक चाहे 10 रुपियाँ होस्, 20 रुपियाँ होस्, 25 रुपियाँ होस्, 50 रुपियाँ होस्, 100 रुपियाँ होस्, यस्ता छुटपुट खर्च भएकै हुन्छ। चिया पिउनुहुन्छ, एक कप चिया पियो, 20-25 रुपियाँ दियो, बिर्सिहाल्यो, कुनै मतलबै छैन। केही समय पश्चात फेरि केही खाने मन लाग्यो, 20-25 रुपियाँको के खाइयो, बिर्सिहाल्यो। चिसो खाने मन लाग्यो, गर्मी भइसकेका छन्, 50 रुपियाँ 60 रुपियाँ खर्च गरियो, चिसो खाइयो, बिर्सिहाल्यो। खाजा खाने मन लाग्यो, दिउँसोतिर 100, 150, 200 को खाजा खाइयो, बिर्सिहाल्यो। मोबाइलमा रिचार्ज गर्नु पर्यो, दैनिक 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, धेरै जसो मानिसहरूले दैनिक रिचार्ज गर्नुहुन्छ 100-200 को। केही हिसाब किताब कसैले राख्छ रिचार्ज कार्डको कि मैले अस्ति यतिको रिचार्ज गरेका थिएँ, हिजो यतिका रिचार्ज गरेका थिएँ, आज यतिको रिचार्ज गरिसकेका छु, कसैले हिसाब राख्छन्? बिहानदेखि बेलुकासम्म मानिसले कति कप चिया पिइसकेका हुन्छन्, केही न केही खाएकै हुन्छ, चिसो पनि खाएकै हुन्छ। कसैलाई यदि स्मोकिङ गर्ने बानी छ, बिहानदेखि बेलुकासम्म कतिवटा चुरोट खाइसकेका छन्। कसैलाई गुटखा खाने बानी छन्, बिहानदेखि बेलुकासम्म कति रुपियाँको गुटखा खाइसकेका छन्। कसैले पनि यो सानो सानो खर्चको हिसाब राख्छ? दैनिक मानिसले खाजा खानुहुन्छ, कति रुपियाँको खाजा खानुभयो थाहै छैन। यी सम्पूर्ण जुन सानो सानो खर्च छ नि, यसको कुनै हिसाब छैन। र यहाँसम्म जब चाडपर्व आउँछ नि, खासकर तिहारमा, दसैँ तिहारमा मानिसहरूले तास खेल्नुहुन्छ, जुवा तास खेल्नुहुन्छ, क्यासिनोमा जानुहुन्छ र जुवा तासमा, क्यासिनोमा मानिसहरूले लाखौँ लाख रुपियाँ गुमाउँछन्, हारेर आउँछन्। कुनै हिसाब किताब छैन, कुनै गुनासो छैन, कुनै अब्जेक्सन छैन। तर साथीहरू, जहाँ एउटा बचतको कुरा आउँछ नि कि तपाईँ बचत गर्नुहोस्, तपाईँ जीवन बिमा गर्नुहोस्, तपाईँ एसआइपीमा लगानी गर्नुहोस्, त मानिसहरूले भन्नुहुन्छ मसित पैसै छैन, एकदम गाह्रो भइरहेछ, पैसा छैन। किन छैन? किनकि पैसा उतातिर खर्च भइरहेछन्, सानो सानो खर्च भइरहेछन्, उतातिर हामीलाई ध्यानै छैन। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई प्रमाणित उदाहरण दिएर बताउने छु कि यदि हामी तपाईले हरेक मानिसले सानो सानो खर्चलाई रोक्न सके भने, त्यसलाई बचत गर्न सके भने त्यो कति फाइदा हुँदो रहेछन्, जसबारेमा तपाईँ कल्पना पनि गर्नु सक्नुहुन्न। कसैलाई दैनिक ड्रिङ्किङ गर्ने बानी छ, तर उहाँलाई थाहा छैन कि दैनिक 50 रुपियाँ या 100 रुपियाँको ड्रिङ्किङले मेरो कति रुपियाँ गइसकेका छन् थाहा छैन। तर साथीहरू, आज तपाईलाई थाहा हुनेछ। आज तपाईलाई बताउने छु कि सानो सानो रकम जुन हामी एक कप चियामा या एक कप चिसोमा या खाजामा, मोबाइलको रिचार्जमा जुन खर्च गर्छौँ नि, अन्नेसेसरी खर्च, नेसेसरी होइन, अन्नेसेसरी खर्च हो। यदि त्यो अन्नेसेसरी खर्चलाई हामीले रोक्न सके भने, अन्नेसेसरी खर्चलाई सेभिङ गर्न सके भने बल्ल हामीलाई बचतको अर्थ र बचतको महत्त्व थाहा हुन्छ। जसरी पानीको धाराबाट पानीको एक एक बुन्द तल खसिरहेको थियो, त्यो बेला हामी बेवास्ता गरे, कुनै महत्त्व दिएन एक एक बुन्दलाई। तर त्यही एक एक बुन्दलाई जब हामीले बाल्टीमा सङ्कलन गरे नि त बल्ल हामीलाई एक एक बुन्द पानीको महत्त्व थाहा भयो। सेम यस्तै नै सानो सानो दैनिक जुन खर्च भइरहेछन्, छिटपुट जुन खर्च भइरहेछन्, यो तपाईलाई तबसम्म थाहा हुँदैन जबसम्म तपाई शान्त मनले शान्त भावले बसेर कागजमा हिसाब किताब गर्नुहुन्न। बल्ल तपाई सेभिङ गर्नुहुन्छ, अन्यथा बेवास्ता गर्नुहुन्छ भने नोक्सान अरूको हुँदैन, आफ्नै हुन्छ। साथीहरू, मानिसले दैनिक बिहानदेखि बेलुकासम्म 5-6 कप 6-7 कप चिया पिएकै हुन्छ र जतिखेर चिया पिउनुहुन्छ त्यतिखेर 20 रुपियाँ 25 रुपियाँ खर्च भएकै हुन्छ। तर त्यो 20 रुपियाँ 25 रुपियाँतिर ध्यान नजाँदै रहेछ। दिउँसो खाजा खाने मन लाग्यो, 100 रुपियाँ 150 रुपियाँको खाजा खानुहुन्छ र उतातिर पनि त्यो 100 रुपियाँ 150 रुपियाँको कुनै हिसाबै राख्नुहुन्न। खाजामा गयो, खाजा खाएपछि फेरि चिया चाहियो, बेलुकातिर फेरि चिया चाहियो 3 बजे 4 बजेतिर, त्यसको कुनै हिसाब छैन। तर आज हिसाब गरौँ। आज मैले मात्र 2 कप चियाको हिसाब र 1 प्लेट खाजा मोमो या चाउमिनको हिसाब गरौँ। चिया 1 कप चियाको दाम 25 रुपियाँ र 2 कप चियाको दाम 50 रुपियाँ। मानौ तपाईँ दिनमा 2 कप चिया पिउनुहुन्छ र 100 रुपियाँको खाजा खानुहुन्छ, 100 रुपियाँ खाजा त कति भयो? 150 रुपियाँ, 150 रुपियाँ। अब तपाईलाई दैनिक जुन छिटपुट खर्च भइरहेछ नि, त्यो दैनिक छिटपुट खर्चलाई हामी सङ्कलन गर्छौँ, आज हिसाब किताब गर्छौँ। यदि एक दिनमा 150 रुपियाँ खर्च भइरहेछ भने त एक महिनामा त्यो खर्च कति हुन्छ? 4500, 4500 एक महिनामा खर्च भइसक्यो, मात्र 2 कप चिया र 1 प्लेट मोमोको हिसाब हो। एक महिनामा 4500 खर्च भयो त एक वर्षमा त्यो खर्च कति हुन्छ थाहा छ? 54,000। 54,000 खर्च भइसक्यो। मात्र 2 कप चिया 1 प्लेट मोमो दैनिक हामीले खान्छौँ भने एक वर्षमा हाम्रो खल्तीबाट 54,000 खर्च भइसकेका हुन्छ। र 5 वर्षमा त्यो रकम कति हुन्छ? 2,70,000। 2 कप चिया 1 प्लेट मोमो 5 वर्षसम्म हाम्रो खल्तीबाट 2,70,000 खर्च भइसकेका छन्। र यसरी यदि 20 वर्षसम्म यसको हिसाब गर्नुहुन्छ भने त्यो रकम कति हुन्छ थाहा छ? 20 वर्षमा अनबिलिभर 10,80,000, 10,80,000। अब भन्नुहोस्, एक एक बुन्द पानीको महत्त्व तब थाहा हुन्छ जब त्यो एक एक बुन्द पानीलाई हामी सङ्कलित गर्छौँ। हाम्रो दैनिक सानो सानो जुन खर्च हुन्छ नि, 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 50 रुपियाँ, तर जब यसको हिसाब गर्छौँ नि, यसलाई जब हामी सङ्कलित गर्छौँ, जम्मा गर्छौँ, सेभिङ गर्छौँ नि, त बल्ल थाहा हुँदो रहेछन् कि त्यो रकम कति ठुलो हुँदो रहेछ। यदि यही दैनिक 150 रुपियाँ हामीले यो खुत्रुक्कै, यसलाई गुल्लक पनि भन्छन् कतिपय मानिसहरूले, यो गुल्लकमा, यो खुत्रुक्कैमा जम्मा गरेको भए दैनिक 150 रुपियाँ त 5 वर्षमा 2,70,000 रुपियाँ हुन्थ्यो। 2,70,000। अब भन्नुहोस्, 2,70,000 रकमले हामी केही आफ्नो लागि, आफ्नो घरको लागि केही गर्न पाउँथ्यो नि, तर त्यो 2,70,000 कहाँ रहन्छ? र 20 वर्षमा त्यो रकम 10,80,000 भइसकेका छन्। यसलाई भनिन्छ कि बुन्द बुन्दले सागर बन्छ, बुन्द बुन्दले जलाशय बन्छ। यदि बुन्द बुन्द पानीको महत्त्वलाई हामीले सम्झे भने सानो सानो जुन खर्च भइरहेछ त्यो खर्चलाई सेभिङ गर्ने सकियो भने त बल्ल हामी आफ्नो लाइफमा केही गर्न सक्छौँ। अन्यथा जति कमाए पनि, जति मेहनत गरे पनि कहिले पनि नपुग्दो रहेछन्। किन पुग्छ? कसरी पुग्छ? यता खर्च गइरहेछ नि, अन्नेसेसरी खर्च भइरहेछ नि। अर्को एउटा सटिक इक्जाम्पल तपाईलाई दिन चाहन्छु। यो धारा हो, धाराबाट पानी खसिरहेछ बाल्टीमा, कन्टिन्यू पानी खसिरहेछ बाल्टीमा। तर जब हामी बाल्टीलाई उठाउँछौँ नि, त बाल्टी उठाउने बित्तिकै नि पानी एक थोपा हुँदैन, बाल्टी खालीका खाली रहन्छ। किन? कारण थाहा छ? कारण यो छ, यो बाल्टीको तल एउटा प्वाल छ, यहाँ प्वाल छ, माथिबाट पानी बगिरहेछ, तलबाट प्वालबाट पानी यता गइरहेछ, बाहिर गइरहेछ। यही हाम्रो जीवनमा भइरहेछ। माथिबाट पानी आइरहेछ, आय स्रोत भइरहेछ, हामी मेहनत गरिरहेछौँ, परिश्रम गरिरहेछौँ, कमाइरहेछौँ, तर तल प्वालबाट निस्किरहेछ। त्यो प्वाल के हो? अननेसेसरी एक्सपेन्सेस, अनावश्यक खर्च। यसैलाई बन्द गर्नु पर्यो, यसैलाई रोक्नु पर्यो। मानिसले जुवा तास खेल्नुहुन्छ, क्यासिनोमा लाखौँ लाख पैसा हार्नुहुन्छ, त्यसको कुनै हिसाब किताब राख्दैन। यसको हिसाब किताब तपाईँ राख्नुहुन्छ? दैनिक तपाईँ रिचार्ज गर्नुहुन्छ गर्लफ्रेन्डलाई कुरा गर्नको लागि, त्यसको हिसाब किताब राख्नुहुन्छ? अहिलेसम्म तपाईँले कति रुपियाँसम्मको रिचार्ज गरिसक्नु भएको छ? कुनै हिसाब किताब छैन। तर साथीहरू, जुन दिन तपाईँ हिसाब किताब राख्नुहुन्छ र तपाईँलाई एक एक रुपियाँको महत्त्व थाहा हुन्छ नि, त्यो दिनबाट तपाईँ सेभिङ गर्न सुरु गर्नुहुन्छ। अन्यथा मानिसले सेभिङ गर्नै सक्दैन। र जबसम्म मानिसले सेभिङ गर्दैन तबसम्म त्यो मानिसले कतै कुनै पनि ठाउँमा निवेश गर्नै सक्दैन। निवेश गर्नुको लागि सर्वप्रथम सेभिङ हुन जरुरी छ। Without saving no invest. Invest हुँदै हुँदैन, निवेश हुँदै हुँदैन, किनकि निवेश गर्नको लागि अलिकति केही रकम चाहिन्छ नि। तर साथीहरू, यही कुरा तपाईलाई यदि म भन्छु कि तपाईँ महिनाको 4500, मात्र महिनाको 4500 तपाईँ एसआइपी गर्नुहोस्, त कतिपय मानिसहरूले कमेन्टमा लेख्नुहुन्छ, के गर्न सर, आफूसँग त पैसै छैन, जति कमाए पनि नबच्दो रहेछ। यही हो, माथिबाट कमाउनुहुन्छ तलबाट बगिरहेछन्, माथिबाट कमाउनुहुन्छ तलबाट बगिरहेछन्। यहाँ प्वाललाई बन्द गर्नु पर्यो। अननेसेसरी जुन खर्च भइरहेछन्, अनावश्यक खर्च गरिराख्नु भएको छ, मौज मस्ती गर्नुहुन्छ, तपाईँ पार्टी गर्नुहुन्छ, साथीभाइहरूसँग फिल्म हेर्ने जानुहुन्छ, त्यो अननेसेसरी खर्च हो। घरमा लुगा हुँदा हुँदा, भाँडा हुँदा हुँदा फेरि किनेर ल्याउनुहुन्छ, त्यो अननेसेसरी खर्च हो। दैनिक मिठो मिठो खानुहुन्छ, होटलमा खानुहुन्छ, रेस्टुरेन्टमा खानुहुन्छ, त्यो अननेसेसरी खर्च हो। यसलाई बन्द गर्नुहोस् र त्यो पैसालाई तपाईँ सेभिङ गर्नुहोस्। अब तपाईलाई 2 कप चिया र 1 प्लेट मोमोको जुन हिसाब छ नि, 150 रुपियाँ एक महिनामा 4500 हुँदो रहेछ। अब यो 4500 को मन्थली 4500 को तपाईँ 20 वर्षसम्म एसआइपी गर्नुहुन्छ भने त्यसको रिटर्न कति आउँछ त्यो तपाईँलाई बताउने छु। दैनिक 150 को दरले महिनामा 4500 तपाईँको खर्च भइसकेका हुन्छ, तपाईँलाई थाहै छैन। एक वर्षमा 54,000 खर्च हुन्छ एक वर्षमा, र 5 वर्षमा 2,70,000। एउटा कुरा मलाई भन्नुहोस् के यो जुन रुपियाँ खर्च भएको छन् 5 वर्षमा 2,70,000, एक रुपियाँ पनि फिर्ता आउँछ? एक रुपियाँ पनि फिर्ता आउँछ? आउँदैन। एक रुपियाँको पनि तपाईँलाई माया छ? छैन, छैन, माया पनि छैन र फिर्ताको आशय पनि छैन। तर जहाँ सेभिङको कुरा आउँछ, बचतको कुरा आउँछ, त्यहाँ तपाईँ हिसाब किताब गर्नुहुन्छ। 20 वर्षमा, 15 वर्षमा मेरो यति पैसा गइसकेका हुन्छ, मलाई रिटर्न कति आउँछ। यदि यस्तै हिसाब किताब तपाईँलाई गर्नु छ भने यसको हिसाब किताब गर्नुहोस् न। दैनिक तपाईँ रिचार्ज कोर्नुहुन्छ 200 रुपियाँ, 100 रुपियाँ दैनिक रिचार्ज गर्नुहुन्छ, त्यसको हिसाब किताब गर्नुहोस् न। बल्ल तपाईँलाई म सही मानिस सम्झिन्छु। अनावश्यक खर्चको कुनै हिसाब किताब नगर्ने र जहाँ बचतको कुरा आउँछ, जहाँ तपाईँलाई केही रिटर्न पाउने, ग्यारेन्टी पाउने आश छ, त्यहाँ चाहिँ तपाईँ हिसाब किताब गर्नुहुन्छ र पछि 1-2 वर्ष, 2-4 वर्ष अलिकति सेभिङ गर्यो र पछि यो फिर्ता भइहाल्यो। फिर्ता भन्नु मतलब पछि हट्यो, बचत गर्ने छोडिदियो। यसरी काम चल्नेवाला छैन साथीहरू। एसआइपी भन्नुको मतलब हो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, नियमित निवेश योजना। नियमित निवेश गर्नुहोस्, नियमित बचत गर्नुहोस्, नियमित लगानी गर्नुहोस्, बल्ल एसआइपी गरेको फाइदा तपाईँलाई हुनेछ। त्यसको हिसाब किताब नगर्नुहोस्, बिर्सिहाल्नुहोस्। जसरी तपाईँ चिसो खानुहुन्छ बिर्सिहाल्नुहुन्छ, चुरोट खानुहुन्छ, ड्रिङ्किङ गर्नुहुन्छ बिर्सिहाल्नुहुन्छ, कुनै हिसाब किताब राख्नुहुन्न र एक रुपियाँ पनि फिर्ता आउँदैन। लाखौँ लाख रुपियाँ तपाईँको खर्च भइसकेका हुन्छ, एक रुपियाँ पनि रिटर्न आउँदैन। तर जब तपाईँ एसआइपी गर्नुहुन्छ नि, त तपाईँको जम्मा भएको रकम पनि फिर्ता आउँछ र एक्स्ट्रा तपाईँलाई राम्रो प्रोफिट पनि हुनेछ। यो हो एसआइपी को पावर। 2 कप चिया, 1 प्लेट मोमो, 150 रुपियाँ, दैनिक 150 रुपियाँ र महिनामा 4500।
जब तपाईको पासमा 2,70,000 रुपियाँ हुन्छ नि, 5 वर्षको एक मुष्ट रकम जम्मा हुन्छ नि, बल्ल तपाई एसआइपी गर्नुहोला। तपाई मन्थली कतिको एसआइपी गर्नु चाहनुहुन्छ मन्थली, त्यो मन्थली रकमलाई 5 वर्षसम्म त्यसको मल्टिप्लाई गर्नुहोस्, हिसाब गर्नुहोस्, त्यो रकम कति हुन्छ। जब 5 वर्षसम्मको एक मुष्ट रकम तपाईको पासमा जम्मा हुन्छ नि, बल्ल तपाई त्यो रकमले एसआइपी गर्नुहोला। एसआइपी गर्नुको लागि पूर्व तयारी हुन एकदम जरुरी छ। हतारमा आरे, आवेशमा आरे, जोशमा आरे एसआइपी नगर्नुहोला, किनकि तपाईलाई फाइदा हुँदैन। किन फाइदा हुँदैन? किनकि तपाई लामो समयसम्म निवेश गर्नु सक्नुहुन्न। जब लामो समयसम्म तपाई निवेश गर्नुहुन्न भने फाइदा कसरी हुन्छ? त लामो समयसम्म निवेश गर्नुको लागि तपाईलाई हरेक 5 वर्षको एक अग्रिम रकम तपाईलाई जम्मा गरेर राख्नै पर्छ, व्यवस्था गरेर राख्नै पर्छ, बल्ल एसआइपी गर्नुहोला। महिनाको 4500, एक वर्षको रकम हुन्छ 54,000 र 5 वर्षको रकम हुन्छ 2,70,000। 2,70,000 जब हुन्छ नि तब तपाई एसआइपी गर्नुहोला मन्थली 4500बाट। एसआइपी फर 20 इयर्स, 20 वर्षको लागि एसआइपी। तपाईले हरेक महिना महिना 4500 4500 को एसआइपी गर्नुभयो र तपाई आफ्नो ब्याङ्क खातामा 2,70,000 एक मुष्ट राखिदिनु भयो त 5 वर्षको लागि तपाई ढुक्क हुनुभयो र 5 वर्षसम्म तपाईलाई अर्को 2,70,000 रकमको व्यवस्था गर्नु पर्यो अर्को 5 वर्षको लागि, ताकि तपाईको खाताबाट हरेक महिना महिना 4500 रुपियाँ सजिलै डिडक्ट होस्। त यसको लागि दैनिक 150 रुपियाँ जुन अननेसेसरी खर्च तपाई गरिराख्नु भएको छ नि, त्यसलाई रोकेर बचत गर्नुहोस्। तपाईलाई 2-4 पैसा कमाउनु छ भने कन्जुसीपन गर्नै पर्छ, अरू कुनै बाटो छैन। यदि कन्जुसीपन गर्नुहुन्न भने त यो बिर्सिहाल्नुहोस् कि भविष्यमा तपाई 2-4 पैसा राम्रो कमाउनुहुन्छ, यो कुरा तपाई सपनै नहेरे हुन्छ। जति पनि धनाढ्य धनाढ्य मानिसहरू छन् नि, उहाँहरू पैसाको मामलेमा एकदम कन्जुसीपन हुने गर्छ, एकदम कन्जुस हुने गर्छ। कन्जुस भन्नुको मतलब अनावश्यक खर्च गर्दैन, अति अनिवार्य यदि खर्च छ भने बल्ल खर्च गर्नुहुन्छ। अनावश्यक खर्च कसले गर्छ थाहा छ? मिडल क्लासका मानिसहरूले, मध्यमवर्गीय मानिसहरूले। लोवर क्लासका मानिसले अनावश्यक खर्चै गर्दैन र हाई क्लासका मानिसहरूले, उच्च वर्गीय मानिसहरूले पनि अनावश्यक खर्च गर्दैन। यो जुन बीचका मिडल क्लासका मानिस छ नि, यो पिसेका हुन्छ, यो चारोतर्फबाट यसलाई दबाव बढी हुन्छ, प्रेसर बढी हुन्छ। अलिकति 2-4 पैसा हातमा आइएन, ओहो यो किन्नु पर्यो, यो गर्नु पर्यो, उता घुम्न जानु पर्यो, बस खर्चतिर ध्यान जान्छ, बचततिर ध्यान नजाने रहेछन् मिडल क्लासहरू मानिसको। यो कुरा एकदम सत्य हो। तर आज यो भिडियोको माध्यमबाट मलाई लाग्छ कि तपाई अब बचततिर ध्यान दिनुहुन्छ। एसआइपी 20 वर्षको लागि तपाई एसआइपी गर्नुहोस् महिनाको 4500 को दरले। यदि 20 वर्षमा रिटर्न 12% आइदियो भने थाहा छ त्यो रकम कति हुन्छ?
44,96,166 रुपियाँ। दैनिक 150 रुपियाँको दरले तपाईले एसआइपी गर्नुभयो र 20 वर्षमा रिटर्न 44 लाख भन्दा बढी तपाईको हातमा हुनेछ। यदि 12% रिटर्न आएमा र 12% भन्दा बढी रिटर्न आएमा त्यो रकम कति हुन्छ थाहा छ? 59,23,558 रुपियाँ। 59 लाख जति तपाईको हातमा हुनेछ। तपाईले दैनिक 150 रुपियाँको दरले चिया र खाजामा खर्च गर्नुभयो, 20 वर्षमा 10,80,000 खर्च भइसकेका हुन्छ, तर 1 रुपियाँ पनि रिटर्न आउनेवाला छैन, तपाईलाई आश पनि छैन। तर यदि तपाई एसआइपी गर्नुहुन्छ भने, रकमलाई बचत गरेर निवेश गर्नुहुन्छ भने तपाईलाई यो फाइदा हुनेछ। 12% आयो भने 44 लाख जति तपाईलाई फाइदा हुन्छ। यदि रिटर्न 14% आइदियो भने 14% त रिटर्न 59 लाख जति आउँदै रहेछ। तर साथीहरू, यदि रिटर्न 15% आइदियो भने थाहा छ त्यो रकम कति हुन्छ? 15%मा 68,21,797 रुपियाँ, लगभग 68 लाख तपाईको हातमा हुनेछ 20 वर्षमा यदि रिटर्न 15% आइदियो भने। तपाई एसआइपी गर्नुहोस्, तपाई यो बुझ्नुहोस्, मैले दैनिक 2 कप चिया र 1 प्लेट मोमोमा खर्च गरिदिएँ, त्यसको हिसाब नगर्नुहोस्, एसआइपी गर्नुहोस्। हरेक 5-5 वर्षमा 2,70,000 रकम आफ्नो खातामा हाल्नुहोस्। तपाईको ब्याङ्क खाताबाट एटोमेटिकली 4,500 रकम स्वतः डिडक्ट हुन थाल्छ। र जब 20 वर्ष हुन्छ त 20 वर्षमा त्यो बेला रिटर्न कति छ? 12%, 14%, 15% या 20%। तर रिटर्न चाहिँ पाउनुहुन्छ, राम्रो रिटर्न पाउनुहुन्छ। तपाईलाई विश्वास होस् या नहोस्, तर विश्वास गर्नै पर्छ। के तपाईले सोच्नु भएको थियो कि पानीको एक एक बुन्दलाई जब हामीले सङ्कलित गरे नि, जम्मा गरे नि, त एक एक बुन्दले चाहे जति ठुलो भाँडा होस् त्यो माथिसम्म भरिहाल्दै रहेछ। सेम यस्तै नै हामी तपाईको लाइफमा, हरेक मानिसको जीवनमा जुन दैनिक सानो सानो खर्च भइरहेछ नि, पानीको एक एक बुन्द जस्तै, यदि त्यही सानो सानो खर्चलाई रोक्न सके भने, जम्मा गर्न सके भने यही हुन्छ, सङ्कलित रकम यही हुन्छ। अब यो तपाईमाथि निर्भर छ कि तपाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न। त गर्नुहुन्छ भने त आजैदेखि नै तपाई अननेसेसरी खर्चलाई रोक्नुहोस्, अनावश्यक खर्चलाई बन्द गर्नुहोस्, त्यसलाई सेभिङ गर्नुहोस्। यो खुत्रुके किनेर लिएर आउनुहोस् घरमा, यसमा दैनिक जम्मा गर्नुहोस्, दैनिक 150 रुपियाँ, महिनामा 4500 रुपियाँ हुन्छ, एक वर्षमा 54,000 हुन्छ। 5 वर्षसम्म, यत्रो ठुलोमा 5 वर्षसम्म त रकम त अटाइहाल्छ, त्यो हुन्छ 2,70,000। बल्ल यसलाई फोड्नुहोस्, यसलाई काट्नुहोस् र यसबाट जुन रकम निस्किन्छ नि, अब त्यो रकम तपाई आफ्नो खातामा एकमुष्ट राख्नुहोस् र एसआइपी सुरु गर्नुहोस्। त एसआइपी सुरु गर्नु अगाडि अग्रिम रकमको व्यवस्था गर्नै पर्छ, बल्ल एसआइपी सुरु गर्नुहोला। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।